यसै श्रीमद्भागवतको 16औं अध्यायको 38वां श्लोकबाट हामी जान्छौँ। विषयतृषो नरपशवो य उपासते विभूतिर्न परं त्वां तेषामाशिष ईश तदनु विनश्यन्ति यथा राजकुलम्। यहाँनिर भगवानको स्तुति गर्दै के भनिएको छ भनेपछि, हे प्रभु हजुर अनन्त हुनुहुन्छ। अनन्तको परिभाषामा यहाँनिर वर्णन गरिएको छ कि हजुर अनन्त हुनुहुन्छ। अनि जसले यो संसारमा अनेक प्रकारका विषय भोगहरूको चाहना राख्दछन्, यस्ता विषय भोगको चाहना राख्नेवाला हजुरको उपासना नगरिकन अन्य अन्य देवताहरूको उपासना गर्दछन्। अनि एउटा यसो पनि बताइयो, जसरी कुनै एउटा सत्ता छ है, सत्ताधारीको सत्ता चलिरहँदा त्यसका मुनि रहेका अनेक सत्ताधारीहरू बन्छन् होइन, छुटभैयाहरू। जसरी माथिका सत्ताधारीको सत्ता जाने बित्तिकै त्यो सानसाना छुटभैयाहरूको पनि सब नेतागिरी जान्छ होइन। जो पहिले माथिको सत्ता जाने बित्तिकै सबैको नेतागिरी जान्छ। त्यस्तै यहाँनिर के भनिएको छ भने अब यी देवताहरूको जो उपासना गरिएको छ, त यी देवताहरूको उपासना गरिएको पनि यी अनुयायीहरूको आजीविका गए जस्तो हो भनेर यसलाई यस अर्थमा हजुरले बुझ्नुहोला। ल 38 को मैले शब्द अर्थ भन्छु। विषय तृषः, विषय तृष्णा येषां ते नराकारा नरपशवः। विषयमा नै तृष्णा रहेका, विषयमा नै आसक्त भएका जो नराकाराः नरपशवः, मानिसको आकार भएका पशुतुल्य जो मानिसहरू छन् या नर पशुहरू जो रहेका छन्, य उपासते, य भन्नाले ये जो उपासते उपासना गर्दछन्, विभूति, विभूति हजुरका अंश अंशका रूपमा रहेका, विभूतिका रूपमा रहेका जो देवताहरूको उपासना गर्दछन्, यो अनेक प्रकारले हे देवताहरू मलाई यो चाहियो, यो पुरा गरिदिनुहोस्, न परम त्वाम, तर हजुरको उपासना गर्दैनन्। हजुर कस्तो परम हैन, हजुर सर्वश्रेष्ठको उपासना गर्दैनन्। तेषाम आशिष, उनीहरूका जो कामनाहरू छन्, ईश हे भगवान, तदनु विनश्यति, ती देवताहरूको पनि नाश भएपछि सबै कामनाहरू पनि सँगसँगै नष्ट भएर जान्छन्, किनकि देवताहरू पनि त नष्ट हुनेवाला हुन्। यथा राजकुलम, जसरी कुनै सत्ताधारी राजाको राजकुल नष्ट भएपछि उनीहरूका पछि पछि लाग्नेवाला अनुयायीहरूको जीविका पनि नष्ट हुन्छ, त्यस्तै सम्पत्ति पुत्र आदि चाहनेवाला मानिसहरूका कामनाहरू पनि देवता आदिको नाश भएपछि यी सबै कामनाहरू नष्ट भएर जान्छन् है। अब हजुर परमेश्वर हुनुहुन्छ, अरू देवता के हुन्? हजुरका विभूतिहरू हुन्। त उनीहरूको विषय कामना चाहेका कारणले उपासना गर्छन्, तर हजुरको उपासना गर्दैनन्, त्यो अज्ञानका कारणले हो। समयअनुसार उनीहरूका कामना पनि नष्ट भएर जान्छन्। ल अब 39 मा जाउँ है। कामधियस्त्वयि रचिता न परमरोहन्ति यथा करम्भबीजानि। ज्ञानात्मन्यगुणमये गुणगणतोऽस्य द्वन्द्व जालानि। अब यो अटपटा छन्द छ हैन, यो ताल नमिलेको बेतालवाला यो छन्द छ। यो स्पष्ट रूपमा यो जानिएको पनि छैन। अब कहीँनिर उद्गता छन्द भनेर भनेको छ, कहीँ विषम वृत भनेर छन्द भनेको छ। प्रत्येक पंक्ति पंक्तिमा अलग अलग अक्षरहरू यसमा रहेका छन्। कामधियस्त्वयि विषय कामना, कामधिया भन्नाले विषय कामना यी सबै रहेका हैन। कामधिया विषय कामना अनेक अनेक पदार्थहरूको चाहना गर्ने वाला जो बुद्धि छ, यो बुद्धि त्वयि हजुरमा रचिता जसले लगाएका छन् भने हैन। अनेक पदार्थको चाहना गर्ने बुद्धिलाई यदि हजुरमा लगाएका छन् भने न परम रोहन्ति, हे परम, हे परमेश्वर, न रोहन्ति, उनीहरू यो संसारमा घुमिरहने वाला कारण बन्दैनन् हैन। न रोहन्ति, रोहन्तीको अर्थ त्यो घुमिरहेका यो संसारका कारण उनीहरू बन्दैनन् जसले हजुरको उपासना गरेको छ। कसरी? यथा करम्भ बीजानि, करम्भ बीजानि भर्जित बीजानि, भर्जित बीजानि यी भुटिएका बिउहरू। अब मकैको दाना त्यत्तिकै हामीले डब्बामा राखेका छौँ, पृथ्वीमा हामीले त्यो मकैको दाना लगाइदिने बित्तिकै त्यसले वातावरण प्राप्त गर्ने बित्तिकै त्यो उम्रन थाल्छ, हो कि होइन? तर अब मकैको दाना हामीले भुटिदियौँ अनि भुटेर डब्बामा राख्यौँ, फेरि कुनै दिन निकाल्यौँ, निकालेपछि खेतमा हामीले लगाएपछि के अब त्यो उम्रिन्छ? हैन? भुटेको दाना कहिले पनि खेतमा राखे पनि, जहाँ जे व्यवस्था गरे पनि कहिले पनि उम्रिँदैन, उम्रिन सक्दैन। तब यहाँनिर हे परमात्मा, यथा करम्भ बीजानि, जसरी भुटिएका बिउहरू उम्रिन सक्दैनन्, त्यसै गरी विभिन्न पदार्थको चाहना गर्ने बुद्धिले यदि केवल हजुरमा ध्यान गरेको छ भनेपछि त्यो संसारको कारण बन्न सक्दैन। ज्ञानात्मनि अगुणमय, ज्ञानात्मनि त्यो कस्तो केवल ज्ञानको स्वरूप भएको छ। अगुणमय हजुर कस्तो गुणले रहित भएका हजुरमा यदि आफ्नो बुद्धि लगाएको छ भने फेरि संसारको आवागमनमा पर्दैन। गुणगणतो अस्य, अस्य भन्नाले यो जीवको, अब गुणगणतो सुख दुःख आदि विरुद्ध अवस्थाहरू सत्व आदि गुणका द्वारा मात्रै हुन्छ। गुणगणतः गुणका द्वारा मात्रै हुनेवाला अस्य द्वन्द्व जालानी यी सुख दुःख आदिका यी अनेक अवस्थाहरू यी गुणमा हुन्छन्, निर्गुणमा हुँदैनन्, हैन? जीवको सुख दुःख हुने कारण यी गुण हो, निर्गुण होइन। त जो हजुर निर्गुणमा स्थित भएको छ त्यसलाई संसारको प्राप्ति हुँदैन। अब यहाँनिर भनियो संसारको प्राप्ति हुँदैन। यो संसारको प्राप्ति हुँदैन भन्नु खोजेको अर्थ के हो? संसारको सुख दुःखमा भागी हुँदैन, हैन? संसारका सुख दुःखले छुँदैन। अब यो धेरै अर्थ छ, यसलाई गम्भीर रूपमा बुझ्नु पर्दछ। अब यहाँ विषय वासनाले युक्त भएर भगवानको भजन गरियो भने पनि यदि निर्गुण भगवानको उपासना गरेको छ शुद्ध मनले भने त्यसले संसारको कारण बन्दैन। हालाकि विभिन्न वासनाहरू जीवको पुनर्जन्मको कारण बनेको हुन्छ, अनेक अनेक योनिमा जन्म लिएको हुन्छ, तर निर्गुण भगवानमा आस्था भएर भगवानसँग सम्बन्ध बढ्दै गयो भने ती संसारका विषय वासनाहरू त्यस्तो वाला काम धिया भनेको छ नि, अनेक प्रकारका कामनावाला बुद्धि भए पनि त्यो सबै बिस्तारै नष्ट हुँदै जान्छ। यस प्रकारको भनिएको हो। संसारमा लागेको बुद्धि अनि भगवानका स्मरणले क्रमशः शुद्ध हुँदै जान्छ। हामीले सधैँ भनेका छौँ नि त, के भनेका छौँ भनेपछि यो जो अन्तःकरण छ, यदि अन्तःकरण शुद्ध भयो भने परमात्मा प्राप्तिमा कुनै बेर लाग्दैन, यानि कि शीघ्रताले चाँडै नै भगवानको प्राप्ति सम्भव छ। यसमा धेरै दिनदेखि मैले लगातार भनिआएको छु, सबै ठाउँमा भन्छु, सबैभन्दा पहिले आवश्यक कुरा के हो भने अन्तःकरणको शुद्धि, मनको शुद्धि, विचारको शुद्धि, बुद्धिको शुद्धि, व्यवहारको शुद्धि, यो सबै भयो भने फेरि परमात्माको प्राप्ति जुन तत्त्वको, अब प्राप्ति भन्ने पनि आएर सिधै परमात्मालाई अँगालो हाल्ने हो, यो नजिकै बसेर कुरा गर्ने हो, यसो होइन। त्यसको एउटा दिव्य अनुभव व्यक्तिलाई हुन थाल्छ। त्यो कसलाई हुन्छ? त्यसैलाई हुन्छ जसको अन्तःकरण शुद्ध हुँदै गयो। त्यसैले मेरो अन्तःकरण कस्तो छ यो मैले अनुभव गर्न सक्छु, हजुरको अन्तःकरण कस्तो छ यो हजुरले अनुभव गर्न सक्नुहुन्छ। बाहिरका कुनै अर्को व्यक्तिले हजुरका बारेमा आकलन गर्न सक्दैन। एउटा कुरा यो स्पष्ट छ। यस्तो यो अन्तःकरण शुद्ध छ कि छैन कि, परमात्मामा ध्यान गरेको छ कि छैन कि, यसका बारेमा अर्काले निर्णय गर्ने, अर्काले आकलन गर्ने यो कदापि होइन। हो, एउटा ज्ञान दिने बारेमा हामीले मार्ग बताउन सक्छौँ, हामीले बाटोलाई बताउन सक्छौँ। यो अन्तःकरण शुद्धि गर्नु जहाँ पनि जरुरी छ है, समाजका लागि पनि, सकामताका लागि पनि, निष्कामताका लागि पनि। यदि संसारमा सकामै भनेर हजुर अगाडि बढ्दै हुनुहुन्छ, संसारै चाहियो भनेर अगाडि बढ्दै हुनुहुन्छ, तर पनि त अन्तःकरण शुद्ध भएको राम्रै हो नि त, होइन? मनमा पाप लिएर के समाजमा काम गर्नु होला, होइन? त यहाँनिर भन्न खोजिएको के हो भने संसारैमा रहे पनि वा संसारबाट बाहिर परमात्मामा ध्यान लगाउनेवाला भए पनि दुवै अवस्थामा अन्तःकरण शुद्ध हुनु जरुरी हो। अब यहाँनिर यो कुरा संसारको होइन, कुरा परमात्मा प्राप्तिको हो। त यहाँ परमात्मा प्राप्तिमा यो भगवानको चिन्तनमा यहाँनिर के भनियो, यदि हामीले परमात्माको चिन्तन गर्यौं भनेपछि यो के हुन्छ, हाम्रो मन शुद्ध भएर जान्छ।
फर्किन्छ। बाटोमा हो।
ल, मन शुद्ध भएर जान्छ है त। अब हामी कहाँ जाउँ, अगाडि बढौँ। कति नम्बरको? यो त हामीले पढ्यौँ है त, 39 पनि भयो नि। अब हामी 40 मा जाउँ। जितमजित तदा भवता यदाह भागवतं धर्म मनवद्यं निष्किञ्चना ये मुनय आत्मा रामा यमुपासते पवर्गाय। अब यहाँनिर भनियो, हे भगवान हेर, अब जब भागवत धर्मको हजुरले उपदेश गर्नुभएको थियो, यो भागवत धर्मलाई ज्ञानी ऋषिमुनिहरूले धारण गर्दछन्, त्यसैको आश्रय लिन्छन्। जित अजितम, अजितम जितम, अजितम भन्नाले हे अजित भगवान, जितम सबैलाई जित्नुहुने हे प्रभो, तदा भवता यदा, तदा त्यस बेला, भवता हजुरले, यदा जुन कुरा भन्नुभएको थियो, भन्नुको अर्थ उपदेश दिनुहुन्छ। के कुरा भन्नुभएको थियो हजुरले? भागवतम धर्मम अनवद्यम, एकदमै निर्दोष, अनवद्यम एकदमै निर्दोष विशुद्ध जो भागवत धर्मको हजुरले उपदेश गर्नुभएको थियो त्यो भागवत धर्मलाई निष्कञ्चना ये मुनयः आत्मा रामा, निष्कञ्चना निष्किञ्चन भएका, निष्किञ्चन भन्नाले सबै प्रकारको इच्छालाई त्याग गरेका ये जो मुनयः मुनिहरू, को मुनिहरू यहाँनिर सनत कुमारादय, सनत कुमार आदि यी मुनिहरूले आत्मा रामा, यस प्रकारका मुनिहरूले आत्मा रामा आफ्नै आत्मामा रमण गर्ने वाला मुनिहरूले यम उपासते, जुन भागवत धर्मको उपासना गर्दछन्, अपवर्गाय मोक्षका लागि। हे अजित भगवान, सबै प्रकारको इच्छालाई त्यागेका आफैमा रमाउनेवाला सनकादि मुनिहरूले समेत मोक्षका लागि यो भागवत धर्मको शरण रहन्छन्, शरणमा पर्दछन्, आश्रय ग्रहण गर्दछन्। यस प्रकारको विशुद्ध धर्मलाई उपदेश गर्नाले हजुर सबैलाई जितेर झन उत्कृष्ट हुनु भएको छ। किनकि हजुरको जुन ज्ञान छ, उपदेश छ, त्यसलाई ठुल्ठुला ऋषिहरू, आत्मा राम ऋषिहरू धारण गरेर त्यसै भागवत धर्मको शरणमा रहन्छन्। त यहाँनिर हजुरको सेवा मोक्ष प्रदान गर्नेवाला हो। फेरि भागवत धर्मको विषयमा के भन्नु, यो जो भागवत धर्म हो अनि यसलाई ग्रहण गर्नाले जब अहमता ममता यो राखिँदैन त यो भागवत धर्मको सेवन किन गर्छन्? मोक्षको प्राप्तिका लागि गर्छन्। अहमता ममताको भावना त्यागेर सनत कुमार जस्ता एकदमै ठुल्ठुला ऋषिहरू या अन्य ऋषिहरूले पनि जो आत्मा राम छन्, जसलाई म मेरो भन्ने सम्बन्ध संसारका साथमा टुटिसकेको छ, उनीहरूले यसको सेवन गर्दछन्। किन गर्दछन्? अन्तिममा छ अपवर्गाय। 41। विषममतिर्न यत्र नृणां त्वमहमिति मम तवेति च यदन्यत्र। विषम धिया रचितो यः स ह्य विशुद्धः क्षयिष्णु रधर्म बहुलः। यो भागवत धर्म कस्तो हो? यो भागवत धर्म एकदमै शुद्ध हो, हैन? यो शुद्ध हो। यहाँ म म त त यो केही पनि रहँदैन। यहाँनिर अधर्मका साथमा साथ रहँदैन। यो शुद्ध हो, यसको विनाश हुँदैन। अब यहाँनिर विषम मतिर न यत्र नृणाम, नृणाम मानिसहरूको, यत्र, यत्र भन्नाले भागवत धर्मका बारेमा बताइएको छ। भागवत भन्नाले भागवतका दुई अर्थ लिनुहोस्, भगवान सम्बन्धी, भगवानका भक्तहरू सम्बन्धी जो धर्म छ यही भागवत धर्म। यो भागवत धर्म यत्र नृणाम, जहाँ मानिसहरूको मनमा विषम मतिर न भवति, जहाँ विषममति भन्नाले भेद बुद्धि, यो यस्तो हो, ऊ उस्तो हो, म यस्तो हुँ, म विशेष हुँ, ऊ साधारण हो, यस प्रकारको भेद बुद्धि हुँदैन। त्वम अहम इति मम तव इति च यद अन्यत्र, अरू के भइरहन्छ? त्वम अहम इति तिमी, अहम म, त त मम भन्नेवाला भावना इति यस प्रकारले, मम तव यो मेरो हो, त्यो तिम्रो हो, यो मेरो छोरा हो, त्यो तिम्रो छोरा हो, तिम्रो छोराले यस्तो गर्छ, मेरो छोराले यस्तो गर्छ। जहाँ हामी एकै भगवान स्वरूपका बालकहरूमा पनि भेद गर्छौँ, आफू र अर्कामा भेद गर्दछौँ। यो के भयो? यो यद अन्यत्र, अन्य पनि अन्य धर्ममा अन्य कामनाहरूमा यस्तो गरिन्छ, मम मेरो मेरो तेरो तेरो। विषमधिया, विषमधिया, अब यहाँ विषम बुद्धिले अब धेरै काम गर्छन् नि विषम बुद्धिले पनि। हे प्रभु मलाई नै यो ठुलो धन सम्पत्ति प्राप्त होस्, मलाई सुख सौभाग्य प्राप्त होस्। अनि एउटा यस्तो पनि गर्छन्, के गर्छन्? शत्रुनाशाय इदम अनुष्ठानम अहम करिष्ये, शत्रुको नाश होस्। अनि यहाँ शत्रु बुद्धि विनाशाय दीप ज्योतिर्नमोस्तुते, हे कहीँनिर यहाँनिर हामी शत्रु बुद्धि विनाशाय भन्ने पनि हो। अब त्यसको अलग अलग अर्थ पनि लगाइन्छ। अझ यहाँनिर विषमधिया, जहाँनिर शत्रुनाशको कल्पना गर्छौँ, आफूले स्वर्गादि प्राप्त गर्नेवाला कल्पना गर्छौँ, यस्तो विषम बुद्धि भएको रचित गरिएको यह जुन एक कामनावाला जो धर्म छ सही अब अविशुद्ध, त्यो के हो? त्यो अविशुद्ध, त्यो विशुद्ध होइन, शुद्ध होइन, अशुद्ध हो। किनकि त्यसमा या त कहीँ राग रहेको छ या त कहीँ द्वेष रहेको छ। यो सांसारिक काम्य कर्मलाई यो अशुद्ध हो भनेर किन भन्छन्? यसैका कारणले भन्छन्। यो कुरालाई ध्यान राख्नु होला। राग द्वेषलाई अध्यात्ममा स्वीकार गरेको छैन, तर हामीले आफ्ना जीवनमा राग गर्छौँ तर द्वेष चाहँदैनौँ। रागलाई बडा मायाले हामीले सम्हालेका हुन्छौँ है, मलाई यो चाहियो, ऊ चाहियो, मेरो यो मेरो ऊ, होइन, यो राग न हो। तर अध्यात्मको मार्गमा राग पनि राम्रो होइन, द्वेष पनि राम्रो होइन। जति द्वेष खतरनाक हो त्यत्तिकै खतरनाक राग पनि हो, होइन? हो कि होइन? यो कुरालाई मान्नुहुन्छ कि नै? जति द्वेष खतरनाक हो त्यत्तिकै खतरनाक के हो? राग पनि हो। अब भन्नुहोला, आजभोलि त सबलाई प्रमाण चाहियो होइन, कहाँ लेखेको छ? अर्का आफ्नो माया गर्नु, कहीँनिर प्रेम गर्नु, यस्तोलाई पनि यो राग हुनु राम्रो मान्नु। अरे गुरु हजुरले खालि यो त बेकार हो भनिदिनुहुन्छ। अझ अरू त मलाई थाहा छैन। अविद्या अस्मिता राग द्वेष अभिनिवेशाः पञ्चक्लेशाः अविद्यादय भनियो कि भनिएन? यी पाँच दुख दिनेवाला हुन्। क्लेशाः दुख दिनेवाला हुन्। के के? अविद्या अस्मिता राग द्वेष अभिनिवेश। यहाँ राग द्वेष आयो कि आएन? त्यसैले अध्यात्मका मार्गमा राग पनि खतरनाक, द्वेष पनि खतरनाकै हो। ल यसलाई बुझ्दै जाउँला है। यहाँनिर विषमधिया त यस प्रकारको विषम बुद्धिले गरिएको यो जुन पनि काम्य कर्म हुन्छ, काम्य धर्म हुन्छ, स हि अविशुद्ध, त्यो निश्चय पनि राग द्वेषादिले युक्त भएका कारणले अशुद्ध हो। ठिक छ। राग द्वेषादिमत्वात् अविशुद्ध क्षयिष्णु नश्वर फलत्वात्। क्षयिष्णु नाशवान किन हो? यसले फल पनि नाशैको दिन्छ, नाशवान यो हो। त्यसैले अधर्म बहुलः हिंसा आदिले युक्त भएका कारणले अधर्मले युक्त छ। काम्य कर्महरूका बारेमा यहाँ बताइयो है, विषम धिया रचित यह काम्य कर्म, ठिक छ। विपरीत बुद्धिका कारणले, अझ विपरीत बुद्धि भनेर हजुरले त भन्नुहोला कि अरे विपरीत बुद्धि कहाँ गर्छौँ गुरु हामी भन्नुहुन्छ होइन, भन्नुहुन्छ कि नै? विपरीत बुद्धि कसरी भयो? यो विपरीत बुद्धिको व्याख्या यहाँनिर बुझ्नुहोस् है। के बुझ्नुहोस्? आफ्ना लागि मैले पाउँ पाउँ, अरूले नपाऊ, मैले त स्वर्गै पनि पाउँ, मैले घरघरै ऐश्वर्य धन सम्पत्ति खुब पाउँ, राम्रो परिवार पाउँ, सुख सन्तति पाउँ, श्रीर्वर्चस्वमायुख्यमारोग्यमा विधात पवमानं महीयते धान्यम धनम पशुम बहुपुत्र लाभम शतसंवत्सरम दीर्घमाय। म त 100 वर्ष बाँचेर जाउँ, मैले श्री पाउँ, सम्पत्ति पाउँ, अनेक छोराछोरी मेरा आहा सब ठुला ठुलामा हुन्, अर्काको कहीँ ठुला ठुलामा भयो, अर्को कहीँ राम्रो पदमा गयो भनेर घरमा यज्ञ गरेर हजुर त्यसको कहीँ भ्रष्टाचार लागिजाओस्, त्यसको चाहिँ नाश होस् भनेर पूजा गर्नेवालाको पनि कमी छैन। हे मती, हे मती, के भनौँ र यस्तालाई, होइन? ल, यस्तैका लागि काम्य यो के विषमधिया रचितो यह स, विपरीत बुद्धिका कारणले जो यो गरिरहन्छन् नि, यो सब के हो? अशुद्ध हो, नाशवान हो, अधर्म बहुल हो। यो अधर्मले युक्त भएको हुन्छ। एकमात्र के हो? जो भगवानमा जो शरणागति भएर निर्गुण परब्रह्म परमात्माको उपासना गर्छ, त्यो नै यी सबैबाट रहित भएको हो। त यहाँनिर भागवत धर्म के हो? जो सर्वव्यापक रहेका भगवानको भजन गर्दछ, उनैको सेवन गर्दछ, उनैका कथाको श्रवण गर्दछ, उनैको कथाको कीर्तन गर्दछ, यही अनि उनैलाई वासुदेव सर्वम, भगवानलाई नै सबै कुरा हुन् भनेर समाजको सेवा गरिरहेको हुन्छ। यो भागवत धर्म हो। अरू धर्ममा एक अनेक प्रकारका कामनाहरू, काम्य कर्महरू, मेरो तेरो भन्ने बुद्धिमा नै लागेका हुन्छन्। कः क्षेमो निज परयो कियानर्थ स्वपरद्रोहा धर्मेण स्वद्रोहा तव कोपः परसम्पीडया च तथा धर्मः। अब सकाम धर्म के हो? आफ्नो कुनै लाभ गर्दैन, दोस्राको पनि लाभ गर्दैन। यसै कुरालाई यहाँ भनिएको छ है। हेर्नुहोस्, कह क्षेमो, कुन सुख दिन्छ, कुन कल्याण गर्छ। निज परयो हो, निज आफ्नो र परयो हो अरूको, के कल्याण गर्छ, के सुख दिन्छ। कियान अर्थ, कुन प्रयोजन यसबाट सिद्ध हुन्छ। स्वपरद्रोहा, स्वपरद्रोह, स्व भन्नाले आफूले, पर भन्नाले अर्काले, द्रोहा द्रोह दिनेवाला, दुख दिनेवाला, धर्मेण, यहाँनिर धर्म भन्नाले काम्य कर्मलाई धर्म भनेको हो। त यहाँ के भयो? आफूले र अर्काले दुख पाउनेवाला जति पनि यी काम्य धर्म छन्, आफू अरूले पनि यस्ता धर्मले कुन सुख दिन्छ, के प्रयोजन सिद्ध हुन्छ। स्वद्रोहात, स्वद्रोहात आफैले आफैसँग द्रोह गर्नेवाला, आफैले दुख पाउनु पर्नेवाला यो कर्म गरियो भने तव कोप, तव हे प्रभु हजुरको यो रिसाउने काम हुन्छ। कोप भन्नाले क्रोधित हुने काम हुन्छ। परसम्पीडया च, अरूलाई सम्पीडया पीडा दिनेवाला कर्मद्वारा च तथा अधर्म, त्यस्तै नै अरूलाई पीडा दिनेवाला यो के हुन्छ? अधर्म नै हुन्छ, हैन। परोपकाराय पुण्याय पापाय परपीडनम। अनि आफ्नो आफूले कसैलाई पीडा दिनु, यो स्वतः एव अधर्मको श्रेणीमा यहाँ आउँछ। अब आज यसै अर्थको विस्तार यहाँ गरेको छ। आफ्ना साथमा अन्यका साथमा द्रोह गर्नेवाला यो जो सकाम कर्मले आफ्नो र अन्यको कसैको पनि कल्याण हुँदैन, किनकि कर्म गर्नमा आफ्ना शरीरलाई धेरै कष्ट दिन्छ, आफै पनि रुष्ट हुन्छ, हैन। धेरै ठाउँमा गीतामा एक ठाउँमा के लेखिएको छ भने कर्षयन्तः शरीरस्थम, यो धर्म योग आदि गर्ने बहानामा अज्ञानका कारणले आफ्नो शरीरलाई दुख दिन्छन्, यसमा अन्तःकरणमा बस्नेवाला मलाई पनि धेरै कष्ट हुन्छ। यस प्रकारको यसलाई आसुरी निश्चयवाला जान भनेको छ है। आफ्नो शरीरलाई पीडा दिनु पनि त्यसभित्र बस्नेवाला मलाई पीडा दिनु हो। अनि सकाम कर्मका द्वारा अन्यलाई पनि पीडा हुन्छ। त्यसैले यहाँनिर सकाम कर्मलाई अधर्म भनेर भनिएको छ। आज अब लड्दा पढ्दै यहाँसम्म आइपुग्यौँ है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण।